नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थानीय स्तरमा विपद र जलवायु उत्थानशील योजनालाई एकीकृत रूपमा कार्यान्वयन गर्न तयार पारेको दिग्दर्शनका बारेमा केन्द्रित हुँदैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गर्न सक्नुहुनेछ। विपदका समयमा सबैभन्दा पहिले सक्रिय रहने स्थानीय तह भएकाले पालिकामा एकै प्रकृतिका योजना अलग अलग तरिकाले सञ्चालन गर्दा स्रोत साधनमा खर्च बढेकाले एकीकृत स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा दिग्दर्शन तयार गरिएको प्राधिकरणले जनाएको छ। र यो दिग्दर्शनको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर भीष्म कुमार भूषालसँग आज हामी संवाद गर्दैछौँ र डाक्टर भूषाल हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर भूषाल,
हजुर नमस्ते।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यहाँ त काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ, उदयपुरमा हुनुहुन्छ।
हजुर हो,
केही यही सम्बन्धी काम विशेष अथवा अन्य कारणले?
हामी यो खास गरी गएको बाढीले प्रभावित पारेका केही यहाँ क्षेत्रहरू, उदयपुरका क्षेत्रहरूमा जुन खालको चाहिँ क्षति भएको चाहिँ छ, त्यसबाट तत्कालै चाहिँ गर्न सकिने विषयहरू के छन् कि भनेर माननीय गृहमन्त्रीज्यू समेतको टोली हामी यहाँ छौँ।
अब यो विषयवस्तुतिर लागौँ हामी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको करिब अब 6 वर्ष भएको छ।
हजुर,
यो समय अवधिमा चाहिँ बल्ल प्राधिकरणले यो स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा दिग्दर्शन तयार पारेको छ। स्थापनाको 6 वर्षसम्म किन लाग्यो यो दिग्दर्शन तयार पार्नलाई?
अब यो बिचमा खास गरी के देखिन्छ भन्दा करिब 26-27वटा यो नीतिगत कार्यविधिगत दस्तावेजहरू यो बिचमा तयार भएका छन्। त्यो हुँदै गर्दाखेरि अहिले यहाँले भन्नुभएको स्थानीय जलवायु तथा विपद संवेदनशील कार्यढाँचा योजना तर्जुमाको जुन कार्यढाँचा हो, त्यसको चाहिँ यो तर्जुमा प्रक्रिया पनि करिब 2 वर्ष अगाडिदेखि सुरु भएको देखिन्छ र यसमा विभिन्न क्षेत्रका सरकारवालाहरूको पृष्ठपोषण फिडब्याकहरू चाहिँ लिँदै यसलाई परिमार्जित गर्दै चाहिँ जाने क्रममा यसले तुलनात्मक रूपले अलि बढी समय चाहिँ लिएको चाहिँ छ। र यो खास गरी एकदमै सबै तहको नेपाल सरकार के अरे नेपालभित्रका सबै पालिकाहरू का सवालहरूलाई सम्बोधन गर्ने खालको बनोस् भनेर यसमा अलिकति बढी समय लागेको देखिन्छ। यद्यपि विगतमा भएका क्रियाकलापहरूको बारेमा म प्राधिकरणमा नभएको कारणले यसको समग्र प्रक्रियाको बारेमा धेरै चाहिँ मैले भनिनँ।
अब यो दिग्दर्शनलाई चाहिँ तर्जुमा गर्दाखेरि कि के कस्ता कुरालाई ध्यानमा राखिएको छ?
यसमा खास गरी यो विपदको चाहिँ सवालको कुरा गर्दै गर्दाखेरि जलवायु परिवर्तन जोडिने विषय हो। स्थानीय सरकारले विपद सिर्जना हुने खालका गतिविधिहरू, खास गरी विकासका क्रियाकलापहरूमा जलवायु परिवर्तनको सवाल र विपदको सवाललाई चाहिँ कसरी सम्बोधन गर्ने, कसरी चाहिँ ती कुराहरूलाई ध्यानमा राख्ने भन्ने कुरा एकातिर छ। अब अर्को कुरा हामीले खास गरी अहिले अन्तर्राष्ट्रिय विपद व्यवस्थापनको एउटा मान्यता पनि के छ भनेर भन्दा कुनै पनि विपदका घटना हुने बित्तिकै त्यसको पहिलो रेस्पोन्डर, पहिलो प्रतिकार्यकर्ता भनेको समुदाय नै हो र विपदका घटनाको चाहिँ रेस्पोन्स गर्ने काममा सबभन्दा अगाडि फ्रन्ट लाइनमा स्थानीय सरकार अथवा स्थानीय नेतृत्व नै अगाडि चाहिँ बढेन भनेदेखि विपदले पुर्याउने क्षति बढी हुन्छ। तसर्थ बलियो बनाउने काम भनेको स्थानीय सरकार, स्थानीय समुदायलाई नै हो भन्ने मान्यता अन्तर्राष्ट्रिय रूपमा स्थापित छ। त्यसै सन्दर्भमा हाम्रो देशमा पनि खास गरी स्थानीय तहमा विपदको प्रतिकार्य गर्नका लागि, विपदको सम्बोधन गर्नका लागि कस्तो खालको चाहिँ जनशक्तिको आवश्यकता पर्ने, कस्तो खालको चाहिँ सामग्रीहरू चाहिँ तयार अवस्थामा।
हजुर, आज हामी चाहिँ राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर भीष्म कुमार भूषालसँग संवाद गर्दैछौँ र यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको जुन यो दिग्दर्शन चाहिँ यो चाहिँ विशेष गरी चाहिँ विपदमा पहिलो प्रतिक्रिया दिने स्थानीय तह नै भएको र यसै अनुसार चाहिँ दिग्दर्शन तयार पारिएको भनेर चाहिँ प्राधिकरणले भनेको छ। हामी डाक्टर भूषालसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ यो, तर त्यो समय अवधिमा चाहिँ म यहाँलाई केही जानकारी दिन्छु। जस्तै यो चाहिँ विभिन्न चरणहरूमा चाहिँ स्थानीय तहहरूले कामहरू गर्ने योजना राखिएको छ। जस्तै अब पहिलो चरणमा भन्दाखेरि स्थानीय तहले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा गर्दा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने भनिएको छ र समितिमा चाहिँ स्थानीय तहका विषयगत क्षेत्र, त्यसै गरी सुरक्षा निकाय, वडा समिति तथा टोल विकास संस्था, डिभिजन वन कार्यालय र जल तथा मौसम केन्द्र तथा कार्यालय जस्ता सरकारवाला निकाय लगायतका निजी तथा गैर सरकारी संस्थाहरू, ज्येष्ठ नागरिक जस्ता समुदायहरू, सीमावर्ती स्थानीय तहका प्रतिनिधि हुने भनेर जनाएको छ र स्थानीय तहको क्षमता अभिवृद्धिका लागि सङ्घ, प्रदेश र गैर सरकारी संस्था लगायतका विज्ञहरूको पनि सहयोग लिन सक्ने भनिएको छ। डाक्टर भूषाल हाम्रो सम्पर्कमा आइसक्नु भएको जानकारी हामीले पाएको छौँ। डाक्टर भूषाल, पुनः स्वागत छ यहाँलाई।
हजुर, बिचमा यो सम्बन्ध के अरे सम्पर्क विच्छेद भयो, त्यसका लागि क्षमा चाहेँ।
हजुर, यहाँले भन्दै हुनुहुन्थ्यो। हजुर
यो अलिकति गाउँ जस्तो भएको कारणले पनि फोनमा समस्या छ।
हजुर
मैले भन्दै थिएँ, के भन्दै थिएँ भन्दाखेरि खास गरी स्थानीय समुदाय स्तरमा, स्थानीय पालिका स्तरमा चाहिने तालिम प्राप्त जनशक्ति कस्तो हुनुपर्ने र कुन खालको लजिस्टिक स्थानीय तहमा हुनुपर्ने र सञ्चार, खास गरी विपद सञ्चार भन्छ, पूर्व चेतावनी प्रणालीदेखि लिएर हामीले पहिले नै सूचना दिने खालका जुन चेतावनीका चाहिँ सन्देशहरू हुन्छन् त्यसको प्रवाह चाहिँ कसरी गर्ने र विभिन्न तहका सरकारहरू बीच पालिकाले पनि प्रदेश, प्राधिकरण, सङ्घीय सरकार सँग चाहिँ समन्वयको चाहिँ तरिका र सँगसँगै स्थानीय के अरे पालिकाहरूमा काम गर्ने अन्य चाहिँ साझेदार संस्थाहरूदेखि लिएर विपदको चाहिँ क्षेत्रमा काम गर्ने सबै सरोकारवालाहरूसँग चाहिँ कसरी छिटो माध्यमबाट सम्पर्क गर्ने र चाहिँ समन्वय गर्ने भन्ने खालका कुराहरू समावेश गरेर पालिकाले आफ्नो चाहिँ कार्यढाँचा बनाउनु पर्छ, आफ्नो गाइडलाइन चाहिँ बनाउनु पर्छ यो रेस्पोन्स गर्नका लागि भन्ने कुरा यो खास गरी यो कार्य ढाँचामा चाहिँ उल्लेख गरिएको छ। त्यो हुँदै गर्दाखेरि अब हामीले किन प्राधिकरणले चाहिँ जुन कार्य ढाँचा तयार गरेको छ ठ्याक्कै त्यसैलाई हुबहु उतार्न जरुरी चाहिँ छैन, तर त्यसले मेजर फ्रेमवर्कको चाहिँ काम गर्छ। हामीले जस्तो एकदमै हिमाली क्षेत्रको कुनै पालिकामा हुने विपदको प्रकृति र तराईको कुनै पालिकामा हुने विपदको प्रकृतिहरू पनि फरक फरक हुने भएको कारणले आफ्नो पालिकामा घट्ने विपदका घटनाहरूलाई प्राथमिकता दिएर र आफ्नो चाहिँ क्षेत्रमा हुने खास गरी विपदसित सम्बन्धित जोखिमहरू चाहिँ के के छन्, कस्ता कस्ता खालका विपदहरू चाहिँ आउन सक्ने सम्भावना हुन्छ, त्यसले पार्न सक्ने प्रभाव के छ, खास गरी महिलाका सवाल, बालबालिकाका सवाल, सीमान्तकृत र यो जोखिममा परेका सङ्कटासन्न समुदायको सवालहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ लगायतका कुराहरू क्षेत्रै पछि ठाउँै पछि अलिकति फरक फरक खालका पनि हुन्छन्। त्यसले गर्दा यो मेजर यो मुख्य खाकाभित्र रहेर अनि उहाँहरूले स्थानीय आवश्यकता बमोजिमका कुराहरूलाई अझ बढी घनीभूत रूपले राखेर आफ्नो गाइडलाइन चाहिँ बनाउन सक्नुहुन्छ।
हजुर। अब जस्तै यहाँले यही दिग्दर्शनको बारेमा चाहिँ काठमाडौँ उपत्यकाका स्थानीय तहहरू होइन, सबै 18वटै स्थानीय तहहरूका अधिकांश प्रतिनिधिहरूलाई पनि छलफलमा डाक्नु भएको थियो। त्यहाँबाट सारांशमा कस्तो खालको प्रतिक्रिया पाउनुभयो उहाँहरूबाट?
हजुर, अब उहाँहरू सबै यस्तो खालको विपदको पूर्व तयारीका लागि चाहिँ तयारी अब आफ्नो तयारीलाई चाहिँ सुदृढ गर्ने सोचमै हुनुहुन्छ र फेरि कतिपय ठाउँमा धेरैजसोले त अब आफ्नै तरिकाले केही गाइडलाइनहरू बनाइराखेको पनि देखिन्छ। नेपालको समस्या के हो भनेर भन्दा अब हुन त यो अलिकति के अरे केन्द्रीय स्तरबाटै पनि यो ओभरआर्किङ फ्रेमवर्क भन्छ, यो समग्र विषयहरूलाई चाहिँ सम्बोधन मेजर कुराहरूलाई राखेर मुख्य कुराहरूलाई राखेर छुट्याउनै नहुने कुराहरू यो यो हुने भनेर चाहिँ विगतमा पनि त्यो अलि अलि छिटो यो फ्रेमवर्क चाहिँ गएको भए सजिलो पनि हुन्थ्यो। अब अहिले विभिन्न गैर सरकारी संस्थाहरूले हामी चाहिँ यो क्षेत्रमा काम गर्छौँ, हामीले गाइडलाइन बनाइदिन्छौँ, हामीले सपोर्ट गर्छौँ भनेर अनि उहाँहरू गएको र फेरि भिन्न भिन्न तरिकाका चाहिँ गाइडलाइनहरू स्थानीय स्तरमा बन्दै गरेको, कतिपय ठाउँमा बनेको अवस्था पनि देखियो। अब हामीले चाहिँ खास गरी यो अहिलेको चाहिँ ओभरआर्किङ खालको यो समग्र कुराहरूलाई समेटेर बनाइएको यो जुन कार्यढाँचा चाहिँ छ बनाइसकेकाले पनि यसलाई आधार मानेर छुटेका कुराहरू, ध्यान दिनुपर्ने कुराहरू, ती सबै विषयहरूलाई चाहिँ समावेश गरेर आफ्नो विद्यमान गाइडलाइनहरूमा परिमार्जन गर्न सक्नुहुन्छ। बनाउन बाँकी भएकाहरूका लागि चाहिँ प्राविधिक सहयोग दिनका लागि हामी तयार नै छौँ। र अब चाहिँ हाम्रो एउटा मुख्य कम्तीमा सम्बोधन गर्नै पर्ने विषयहरूलाई नछुट्ने गरी सबै पालिकाहरूमा हामीले चाहिँ स्थानीय स्तरको पूर्व तयारीको चाहिँ अवस्था का लागि चाहिने कुरा गर्नलाई अब एउटा आधार चाहिँ तयार भएको छ।
हजुर। डाक्टर भूषाल, जस्तै अब यो दिग्दर्शन आफैमा यो स्थानीय तहहरू चाहिँ अगाडि बढ्छन् र उनीहरूलाई चाहिँ यो जुन छरिएका बजेटहरू चाहिँ एकीकृत गरेर लाने कुराहरू योजना त आफैमा यो राम्रो नै अभ्यास यहाँले सुरु गर्नुभयो। तर स्थानीय तहहरू यहाँले भनेभन्दा बाहेकको कुराले स्थानीय तहहरूको गुनासो के छ भनेदेखि सङ्घ सरकारले गर्छ मात्रै, हामीलाई बजेट आवश्यक दिएको हुँदैन र हामीसँग आवश्यक स्रोत साधन हुँदैन भन्ने कुराहरू पनि गुनासो गरेका छन्। अब मैले एउटा प्रतिनिधि पात्रको रूपमा उदाहरण दिँदाखेरि चाहिँ दक्षिणकाली नगरपालिकाकी उपप्रमुख बसन्ती तामाङले उहाँले भन्नुभएको छ, विपदबाट गुज्रिरहँदा सङ्घ सरकारबाट कमै सहयोग मिलेको अवस्थामा हामीलाई काम गर्न गाह्रो हुन्छ कि भन्ने खालको पनि केही प्रतिक्रिया दिनुभएको छ। यो बारेमा चाहिँ यहाँले के भन्नुहुन्छ?
उहाँहरूको चासो एकदमै जायज हो। मैले वास्तवमा आफूले महसुस गरेको विषय पनि के हो भनेर भन्दा हामीले चाहिँ बजेट बनाउँदै गर्दाखेरि हाम्रो जस्तो देश जहाँ विपदबाट, विभिन्न खालका विपदबाट चाहिँ हुने जोखिमहरू र क्षति असाध्यै बढी छ, त्यस्तो त्यसमा वार्षिक बजेटको तर्जुमा गर्दाखेरि नै निश्चित बजेट तिनै तहका सरकारले कुल बजेटको निश्चित प्रतिशत चाहिँ 5% छुट्याउनुपर्छ भनेर एउटा पोलिसीमा भनिसकेको विषय पनि हो। तर हामीले चाहिँ सबैले नजरअन्दाज गरेका छौँ। यो मैले कुनै तहको सरकारलाई भनिनँ, हामी सबैले चाहिँ यसलाई नजरअन्दाज गरेको चाहिँ विषय चाहिँ हो। दोस्रो कुरा, विपदको घटनाहरू जति बेला पनि हुनसक्छ। हाम्रो वार्षिक बजेट प्रणालीले के भन्छ भन्दा बजेट बनाउने बेलामा क्रियाकलापहरू यकिन गर्ने, एलएमबिआइएसमा प्रविष्ट गर्ने, त्यसपछि मात्रै कार्यान्वयनमा लैजाने भनेर भन्छ। अब त्यो हुँदै गर्दाखेरि विपदको घटना त जति बेला पनि हुन्छ, त्यति बेला त्यो एलएमबिआइएसमा चाहिँ प्रविष्ट गर्ने अथवा फेरि चाहिँ सभा बस्ने अथवा चाहिँ विधायकी बैठकहरूबाट पारित गर्ने भन्ने चाहिँ कुरा हुँदैन। तसर्थ अलिकति नीतिगत रूपले पनि यो विषयमा चाहिँ परिवर्तन गरेर विपदका लागि चाहिँ बजेटको चाहिँ व्यवस्था गर्ने र जहाँनिर चाहिँ बढी आवश्यकता हुन्छ, जस्तो दक्षिणकालीकै कुरा गर्दा अहिले अप्रत्याशित रूपले ठुलो क्षति भयो गएको बाढीमा, त्यस्तो अवस्थामा चाहिँ तत्काल के अरे सम्बोधन गर्न सक्ने खालका बजेट प्रदेशमा पनि सङ्घीय सरकारमा प्राधिकरणमा पनि हुनु जरुरी हुन्थ्यो। अब यो चाहिँ ढाँचाले स्थानीय सरकारका लागि चाहिँ त्यो तयारीको अवस्थामा रहन चाहिँ जति गाइड गरेको चाहिँ छ, त्यत्तिकै यसले चाहिँ हामीलाई पनि, प्राधिकरण आफैलाई पनि यस्ता खालका चाहिँ आपतकालीन अवस्थामा तत्काल परिचालन हुने चाहिँ बजेटको व्यवस्था गर्नका लागि हामीलाई पनि दबाब हो यो नैतिक हिसाबले, व्यवहारिक हिसाबले हो।
हजुर, जस्तै यही गत असोज 11 र 12 गते जुन आयो होइन, यो अविरल वर्षाका कारण आएको बाढी पछि काठमाडौँ उपत्यकाकै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सार्वजनिक रूपमा भन्दै आउनुभएको छ, स्थानीय तहहरूमा हामीलाई डुङ्गा पनि आवश्यक रहेछ यो खोज तथा उद्धारका लागि। हामीले यो चाहिँ कुराहरू थाहा पायौँ, यस्तै यस्तै कुरा बाढी विपद आएपछि मात्र थाहा पाउने हो, तर अब हामी त्यसको पनि तयारीमा लाग्दैछौँ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। अब त्यो योजनामा पनि अब यो दिग्दर्शनले चाहिँ केही सहयोग पुर्याउने अथवा केही मलजल गर्न सक्छ?
हजुर, हामीले खास गरी जुन लजिस्टिकको विषयमा कुरा गऱ्यौँ, म एउटा तथ्याङ्क यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। हामीले खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 28वटा पालिकाहरूमा चाहिँ विस्तृत एउटा सर्वेक्षण गऱ्यौँ। त्यसले के देखायो भन्दाखेरि हाम्रो चाहिँ रेडी टु रेस्पोन्ड भन्छ, भनेको अब हामी विपदको चाहिँ घटनापछि त्यसको चाहिँ प्रतिकार्यका लागि अथवा चाहिँ त्यसको सम्बोधन गर्नका लागि कतिको तयार छौँ भनेर गरिएको 28वटा पालिकामा गरिएको अध्ययनले के देखायो भन्दाखेरि हामीले औसतमा 5 मार्क ल्याउन सक्ने अवस्थामा पनि रहेनछौँ। 100मा 39.6% मात्रै अङ्क प्राप्त भयो औसतमा। र त्यसमा पनि सबैभन्दा बढी कमजोरी कहाँनिर चाहिँ रहेछ हाम्रो भनेर भन्दाखेरि स्थानीय तहमा समुदाय स्तरमा विपदका घटना घट्ने बित्तिकै तत्कालै गएर आफै अगाडि चाहिँ बढेर त्यसलाई रेस्पोन्स गर्ने खालको तालिम प्राप्त स्वयंसेवक अथवा जनशक्तिको चाहिँ अवस्था हेर्दाखेरि त हामीले 100मा 4 अङ्क मात्रै प्राप्त गर्दा रहेछौँ। हामीले पर्खिने भनेको कहिले यो वर्दीधारी सुरक्षाकर्मी आउँछ, पुलिस आउँछ, सेना आउँछ अनि रेस्पोन्स गर्छ भन्ने खालको अवस्था हामी कहाँ रहेछ। यो प्रतिकार्य ढाँचाले हाम्रा तत्कालका आवश्यकताहरू के हुन्, ठुलो क्षति हुन नदिनका लागि चाहिँ कसरी स्थानीय स्तरमै रेस्पोन्डरहरू चाहिँ तयार गर्नुपर्छ, कस्तो खालको जनशक्ति चाहिन्छ, उनीहरूका लागि कस्तो लजिस्टिक चाहिन्छ भन्ने कुराहरू यकिन गर्नका लागि पनि यसले चाहिँ एउटा स्पष्ट चाहिँ मार्गचित्र प्रस्तुत गरेको छ। तसर्थ ललितपुरको महानगरको मेयर साहबले भन्नुभयो जस्तो हामीले नजरअन्दाज गरेका वास्तवमा यी कुराहरू त हामीलाई किन चाहिन्छन् र अब पुलिस आइहाल्छ नि, सेना आइहाल्छ नि भन्ने खालका कुराहरू ले गर्दा हाम्रो तयारी कमजोर भएको र जसले गर्दाखेरि चाहिँ तत्कालै घटना घट्ने बित्तिकै हुने चाहिँ क्षतिलाई कम गर्न चाहिँ गाह्रो परिरहेको अवस्थामा यसले त्यसका लागि चाहिने यी विषयवस्तुहरू, जनशक्ति, लजिस्टिक लगायतका कुराहरू तयारी अवस्थामा राख्न पक्कै पनि मार्गनिर्देश गर्छ।
अब जसै गरी अब जस्तै यो माघ महिना लाग्दैछ, अबको समय भनेको विशेष गरी नेपालमा हेर्दाखेरि चाहिँ फागुन चैतमा चाहिँ वन जङ्गलमा डढेलो आग लागेको घटनाहरू हुन्छन् होइन। अब यो विपदको बेलामा चाहिँ विशेष गरी चाहिँ अब खोजी, राहत, उद्धार र पुनर्स्थापनाका मुख्य चार चरण हुन्छन्, तर त्योभन्दा अगाडि पनि पूर्व तयारीको अवस्था बनिन्छ नि त होइन।
हजुर
हामीले गर्नुपर्छ कुरामा चाहिँ अब स्थानीय तहले भ्याउँछन् त पूर्व तयारी गर्नको लागि यो दिग्दर्शन अनुसार।
हो। अब यो दिग्दर्शनको एक त यो सबै पालिकाले यो 753 पालिकासम्म चाहिँ तत्कालै हामीले गएर तालिम दिइहाल्न सक्ने भ्याउने अवस्था त होइन, तथापि चाहिँ दस्तावेजहरू उहाँहरू सबैसम्म चाहिँ पुर्याउने काम भइराखेको छ, पुग्छ। त्यो हुँदै गर्दाखेरि खास गरी स्थानीय समुदाय स्तरमा, पालिका स्तरमा गर्नुपर्ने कुराहरू भनेको यहाँले अघि भन्नुभयो जस्तो अबको चाहिँ तत्कालको विपदको चाहिँ जोखिम के हो, त्यसको लागि चाहिँ पूर्व तयारी के गर्ने भन्ने चाहिँ बारेमा वास्तवमा गाइडलाइनले भन्नुभन्दा पनि गाइडलाइनले चाहिँ त हामीलाई एउटा चाहिँ साझा तरिकाहरू, न्यूनतम कुराहरू, एउटा मिनिमम स्ट्यान्डर्डको बारेमा चाहिँ जानकारी दिने हो। त्यसभन्दा बाहेकका कुराहरू त अब हामी स्थानीय स्तरमा विपद व्यवस्थापन समिति छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैभन्दा विपदको घटना घट्ने बित्तिकै चाहिँ त्यसको चाहिँ जवाब दिनुपर्ने, सम्बोधन गर्नुपर्ने अथवा राहत दिनुपर्ने, जनताका गुनासाहरू सुनिदिनु पर्ने अवस्थामा चाहिँ त घर दैलोको सरकार नै चाहिँ सबैभन्दा अगाडि हुन्छ। हामी दौडेर चाहिँ जानु पुग्दा हिँडे पनि उहाँहरू जति छिटो तत्काल पुग्नुहुन्छ सङ्घीय सरकार पुग्दैन। तसर्थ उहाँहरूले वास्तवमा आजको यो रेडियो चाहिँ सुन्दै गर्दाखेरि अब तत्कालको विपदका लागि आफ्नो पूर्व तयारीको अवस्था के छ र त्यसको बारेमा कुनै अन्यल छ भनेदेखि यो गाइडलाइनले के भन्छ भनेर तत्कालको विपदको पूर्व तयारीका लागि काम गर्दै गर्ने र समग्र वर्षभरि हुने चाहिँ विपदका पूर्व तयारीका लागि चाहिँ क्रमशः काम गर्दै जानुपर्ने अवस्था सिर्जना भएको छ।
अब एउटा कुरा नि डाक्टर भुसाल, जस्तै यहाँले भनिराख्दाखेरि हुन्छ यो बजेटको चाहिँ अब सङ्घसँग अथवा प्रदेशसँग पनि समन्वय गर्न सक्ने, त्यसै गरी चाहिँ यहाँले अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि सहयोग गर्न सक्ने, सहयोग माग्न सकिने स्थानीय तहले भनेर बनाउनु भएको छ होइन दिग्दर्शनमा। तर यो हेर्दाखेरि चाहिँ स्थानीय तहको आय एकदमै कम छ, उनीहरू वितरणमुखी कामहरू गरिरहेछन् र वितरणमुखी काम गरेर चर्चित हुने अवस्थामा भइराख्दाखेरि चाहिँ हामीले यो दिग्दर्शन आयो, अब चाहिँ स्थानीय तहले सबल रूपमा काम गर्छन्, एकीकृत रूपमा योजना बनाउँछन्, बनाउन सक्छन् भन्ने कुराहरूलाई हामीले ठ्याक्कै हामीले जुन विश्वस्त हुने आधार देखिने कुरा जस्तो लाग्छ यहाँलाई?
मैले यसलाई अर्को रूपले कसरी हेर्छु भन्दा यो भनेको एउटा चाहिँ यो फ्रेम हो। त्यो फ्रेममा जस्तो स्थानीय स्तरमा चाहिँ विपदको पूर्व तयारीका लागि के के चाहिन्छ भन्ने थाहा पाउने जनशक्ति कम भएको सन्दर्भमा ए यो यो कुरा पो चाहिँदो रहेछ भनेर चाहिँ यो थाहा दिने प्रक्रिया हो। तर जहाँसम्म स्रोत परिचालनको सवाल छ, यसलाई हामीले कसरी बुझौँ भन्दा अहिलेको यो खास गरी गएको बर्खाको घटनाहरू हामीले हेऱ्यौँ भनेदेखि अधिकांश क्षति चाहिँ के कारणले भएको देखिन्छ भनेर भन्दा पहाडमा हामीले कुनै यो वातावरणीय प्रभावलाई चाहिँ ध्यानमा नराखेर अथवा चाहिँ त्यसले सिर्जना गर्न सक्ने विपदलाई ध्यानमा नराखेर खनिएका बाटो खन्दै गरेका चाहिँ जुन माटो ढुङ्गाहरूको चाहिँ व्यवस्थापन हुन्छ त्यो नगरिएर जथाभावी फालिएका कारणले गएका पहिरोहरू, गएको बर्खाको अधिकांश क्षति भनेको ती पहिरोहरू र त्यो भत्ती बाटाहरू अनियन्त्रित तरिकाले खनिएका बाटा भत्किएर तलपट्टिको चाहिँ डाउन स्ट्रिममा चाहिँ रहेको गाउँ बस्ती र चाहिँ त्यसले सिर्जना गरेको चाहिँ यो के भन्छ बाढी र चाहिँ गरे त्यसले पुर्याएको चाहिँ क्षति, मानवीय जनधनको चाहिँ क्षति धेरै देखिन्छ। यसको अर्थ के हो त भनेर भन्दाखेरि विकास गर्ने हो, त्यसका लागि बजेट चाहिँ छुट्याउने हो, त्यसमा कुनै दुविधा भएन। तर हामीले गर्दै गरेको विकासले विनाश ल्याउँछ कि ल्याउँदैन, विपद ल्याउँछ कि ल्याउँदैन भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर काम गर्ने बित्तिकै विपदलाई छुट्याउनु पर्ने रकम कम हुन जान्छ कि।
हजुर,
त्यसले गर्दाखेरि यो विकास र विपद बीचको चाहिँ संवेदनशीलतालाई हामीले जति गहिरो गरी बुझ्छौँ त्यति विपद पछिको जुन हाम्रो चाहिँ प्रतिक्रिया हुन्छ, प्रतिकार्य अथवा राहत, पुनः खोज, उद्धार, त्यसका लागि चाहिँ हुने खर्च घट्ने भएको कारणले सँगसँगै हामी पूर्व तयारीको जति कुरा गरिरहेका छौँ, के अरे विकासका योजना बनाउँदै गर्दाखेरि चाहिँ विपदलाई चाहिँ दिमागमा राखेर गर्ने पूर्व तयारी उत्तिकै महत्त्वपूर्ण हुने भएको कारणले ती विषयमा पनि सँगसँगै हामीले योजना बनाउँदाखेरि सोच्नुपर्ने अवस्था आएको छ।
डाक्टर भुसाल, हाम्रो कार्यक्रममा ब्रेकको बेला भएको छ। म यहाँलाई चाहिँ टेलिफोन सम्पर्कमै बसिरहन अनुरोध गर्छु। हामीसँग अब ब्रेक पछाडि चाहिँ अझै छलफल गर्ने केही प्रश्नहरू पनि छन् र केही श्रोताका प्रश्नहरू हामी लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा दिग्दर्शन, यो चाहिँ गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको र स्थानीय स्तरमा विपद र जलवायु उत्थानशील योजनालाई एकीकृत रूपमा कार्यान्वयन गर्न चाहिँ यो दिग्दर्शन तयार पारिएको भनेर जनाएको छ। र यसै सन्दर्भमा चाहिँ प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर भीष्म कुमार भूषालसँग हामी संवाद गरेका छौँ। डाक्टर भूषाल, पुनः स्वागत छ यहाँलाई ब्रेक पछाडि।
हजुर,
हामीसँग थुप्रै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। काठमाडौँबाट विकास चापागाईले सोध्नु भएको छ, क्लाइमेट चेन्जमा हाम्रो योगदान चाहिँ लगभग शून्य बराबर छ र त्यसलाई ठुलो स्वरमा भन्नुपर्दा चाहिँ पूर्व तयारीमा बढी ध्यान दिए हुन्न भन्नेको आशय उहाँले सोध्नु भएको छ। यसमा अब यो दिग्दर्शनले के खालको योगदान दिन सक्छ?
यो वास्तवमा चाहिँ उहाँले भन्नुभयो जस्तो यो हाम्रो चाहिँ भूमिका कति छ भन्ने कुरा एक ठाउँमा चाहिँ छ। हाम्रो कन्ट्रिब्युसन योगदान जलवायु परिवर्तनमा असाध्यै न्यून हुँदै गर्दाखेरि पनि यो चाहिँ जुन एक्सटर्नालिटी भन्छ यो वातावरणको चाहिँ क्षेत्रमा अरू कसैले चाहिँ एउटा सही अथवा असल काम गर्छ, तर चाहिँ त्यो नगर्नेहरूले त्यसको फाइदा अथवा बेफाइदा चाहिँ भोग्नुपर्ने हुन्छ। अब हामी चाहिँ कुनै योगदानै नपुर्याए पनि जलवायु परिवर्तनमा यसको चाहिँ प्रभाव भोग्नका लागि अभिशप्त चाहिँ छौँ। त्यसले गर्दाखेरि अब त्यो हुँदै गर्दाखेरि पनि हामीले योगदान नपुर्याए पनि हामीले प्रिभेन्सन गर्नुपर्ने विषयहरू चाहिँ छन्। जस्तो चाहिँ बाढी पहिरो चाहिँ जाने क्षेत्रहरूमा चाहिँ हामीले गर्ने विकासका योजनाहरूलाई चाहिँ कसरी ध्यान दिने भन्ने कुरा एकातिर होला। अर्कोतिर चाहिँ जस्तो कहाँनिर कुन खालको चाहिँ रुखै रोप्ने पहिरो नियन्त्रणको लागि भन्ने कुरा गर्दाखेरि पनि अब हामीले रुख रोप्ने बित्तिकै पहिरो नियन्त्रण हुन्छ भन्ने ठान्छौँ, त्यस्तो होइन। अहिलेको उसमा हामीले खास गरी गएको बाढीमा चाहिँ देख्यौँ भनेदेखि वास्तवमा चाहिँ कतिपय चाहिँ त्यो नदीको आसपासमा भएको घना जङ्गलमा त्यो रुख लडेर त्यसैले चाहिँ नदीको पानीको प्रभावलाई छेकेर अनि पानी चाहिँ फेरि जम्मा भएर तलपट्टि त्यो फुटेर जाँदाखेरि ठुलो क्षति भएको पनि छ। त्यसले गर्दाखेरि अबका खास गरी पूर्व तयारीका गतिविधिहरू गर्दै गर्दाखेरि कुनै बाहिर देशमा अरू ठाउँमा चाहिँ यसरी गरिएको छ, हामीले त्यही कपी गर्ने भन्ने चाहिँ होइन। हामीले चाहिँ जलवायु परिवर्तनमा योगदान पुर्याए पनि नपुर्याए पनि हामीले गर्नुपर्ने चाहिँ पूर्व तयारीका कुराहरू, एडाप्टेसनका कुराहरू, मिटिगेसनका कुराहरू यो चाहिँ ठ्याक्कै नेपालीमा चाहिँ भन्ने यसका एकदमै उपयुक्त जनजीहरूमा चाहिँ बुझिने शब्दहरू छैनन्। तथापि मैले चाहिँ उहाँलाई यो यस विषयमा जानकार भएको कारणले केही राख्न चाहेँ। र यो गर्दै गर्दाखेरि अब स्थानीय आवश्यकताको चाहिँ सम्बोधन हुने खालको पूर्व तयारीका कुराहरू चाहिँ अनुकूलनका कुराहरू, क्षतिको लागि अल्पीकरणका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसबाट हामी चाहिँ भाग्न सक्दैनौँ।
हजुर, रूपन्देहीबाट सविता भण्डारीले सोध्नु भएको छ, जस्तै यो विपदको बेलामा चाहिँ जस्तै महिला र बालबालिका लागि चाहिँ फरक र विशेष प्रकारको आवश्यकता देखिने गरेका हुन्छन्, तर त्यो पुरा गर्न चाहिँ व्यवस्था गरेको पाइँदै आइरहेको छ। यस्तो बेलामा चाहिँ कसरी प्रभावकारी उनीहरूको चाहिँ राहत उद्धार हुन सक्छ? जस्तै अब यो महिलाका लागि सेनिटरी प्याडको कुरा भयो होइन, बालबालिकाका लागि अब जस्तै सफा शुद्ध खानेपानी, औषधि लगायतका कुराहरूको सन्दर्भ उहाँले जोड्नु भएको छ।
हजुर, यसमा दुईवटा कुराहरू उहाँलाई मैले हेर्न अनुरोध गरेँ। पहिलो कुरा चाहिँ प्राधिकरणले केही समय अगाडि, 2-3 महिना अगाडि चाहिँ एउटा जेडसी पोलिसी जारी गरेको चाहिँ छ, गाइडलाइन। त्यसले चाहिँ लैङ्गिक समानता तथा अपाङ्गता भएका चाहिँ व्यक्तिहरूको चाहिँ सवाललाई सम्बोधन गर्ने खालको सामाजिक समावेशीकरण चाहिँ का क्रियाकलापहरू कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले सर्टकटमा जेडसी पोलिसी भनेर चाहिँ भनिरहेको चाहिँ छौँ, जेडसी गाइडलाइन। र त्यसमा यी सबै विषयहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भनेर चाहिँ भनेको छ। र सौभाग्यवश चाहिँ हामीले यो फिलिपिन्समा गएको उसमा हामीले चाहिँ त्यो पोलिसी प्रस्तुत गर्दाखेरि यो चाहिँ साउथ एसिया, दक्षिण एसिया र दक्षिण पूर्वी एसियामै नेपालले बनाएको चाहिँ जुन गाइडलाइन चाहिँ छ त्यो उत्कृष्ट भनेर अहिले धेरै देशहरूले चाहिँ त्यसको चाहिँ कपी गर्दै गरेको चाहिँ अवस्था चाहिँ छ। भनेको हामीसँग चाहिँ नीतिगत दस्तावेज एकदम राम्रो खालको छ एउटा कुरा। र अर्को कुरा अस्ति भर्खरै चाहिँ नेपाल सरकारले विपद संवेदनशील सामाजिक सुरक्षा सम्बन्धी मापदण्ड पनि जारी गरेको छ। त्यसले पनि खास गरी यो सङ्कटापन्न समुदायहरू, महिला, बालबालिका, ज्येष्ठ नागरिकका सवाल, अपाङ्गताका सवालहरूलाई कसरी सम्बोधन गर्ने विपदको योजनामा भन्ने कुराहरू गर्छ। यो दुईवटा चाहिँ दस्तावेजहरू चाहिँ हेरेर स्थानीय समुदायले, स्थानीय पालिकाले, प्रदेश सरकारले सबैले आफ्नो चाहिँ क्रियाकलापहरू अगाडि बढायौँ भनेदेखि विपदपछिका उहाँहरूका सवाललाई चाहिँ सम्बोधन गर्नलाई कुनै कन्फ्युजनको अवस्था रहँदैन।
सुदूरपश्चिम प्रदेशको धनगढीबाट गीता भट्टले सोध्नु भएको छ, जस्तै यो एफएम रेडियो त्यसै गरी चाहिँ सामुदायिक रेडियोहरूमा चाहिँ विकल्प हुन सक्छन् होइन, त्यो जस्तै सूचनाहरू सम्प्रेषण गर्नका लागि, बाढीको विपद पूर्व तयारीका लागि चाहिँ, तर स्थानीय भाषामा भएदेखि प्रभावकारी हुन्थ्यो, एउटै भाषामा गर्दा भाषा नबुझ्नको लागि चाहिँ समस्या हुनसक्छ कि, यस्तो चाहिँ कुराहरू गर्नुभएको छ उहाँहरूले।
हजुर, उहाँले भन्नुभएको चाहिँ विषय अहिले नै हामीले चाहिँ खास गरी जहाँ विभिन्न 49वटा स्थानमा साइरनहरू, बाढीको कुरा मात्र मैले गरेँ, 49 ठाउँमा चाहिँ साइरनहरू चाहिँ राखिरहेका छौँ। त्यसमा स्थानीय भाषामै पनि त्यो सन्देशहरू चाहिँ दिने गरी व्यवस्था गरिएको छ। यहाँहरूले चाहिँ सम्भवतः कतै रेडियोमा पनि सुन्नुभयो होला, राप्तीतिरको राप्ती सोनारी पालिका लगायतका मैले चाहिँ केही पालिकाहरूले यी के अरे विपदको पूर्व चेतावनी प्रणालीका सबै सूचनाहरूलाई स्थानीय भाषामा अनुवाद गरेर उहाँहरूले बुझ्ने गरी चाहिँ सम्प्रेषण पनि गर्दै आउनुभएको छ र स्थानीय एफएमहरूले पनि स्थानीय भाषामा त्यस्ता खालका सूचनाहरू सम्प्रेषण गर्ने क्रियाकलापहरू सुरु भइसकेको चाहिँ छ। यो हाम्रो नीतिले पनि स्पष्ट मार्गनिर्देश गरेको चाहिँ छ र जसलाई सन्देश पुर्याउनु पर्ने सकेसम्म उसकै भाषामा उसले बुझ्ने गरी नै यो सन्देश पुर्याउनु पर्छ भन्ने चाहिँ यो अर्ली वार्निङ फर अल भन्ने जुन संयुक्त राष्ट्रसङ्घको महासचिवज्यूको चाहिँ यो उद्घोषण होला अथवा हाम्रा नीति तथा दस्तावेजहरूमा पनि यो कुरालाई प्रवर्धन गरिएको छ।
हजुर हजुर हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि यो सन्देश देशभर पुर्याउने मौका दिनुभएकोमा धेरै धन्यवाद। खास गरी मैले पालिकाका अध्यक्षज्यूहरू, मेयर साहबहरू सबैलाई के अनुरोध गर्छु भनेर भन्दाखेरि विपदको घटना घटिसकेपछि काठमाडौँमा चाहिँ हेरेर भन्दा पनि स्थानीय रूपमा हामी जति बलियो हुन सक्यौँ त्यति त्यसबाटै चाहिँ यो विपदपछिको क्षति न्यूनीकरण गर्न सकिन्छ र त्यसका लागि पूर्व तयारीका लागि चाहिँ हजुरहरूलाई चाहिँ जुन टेक्निकल चाहिँ खालको चाहिँ सपोर्ट चाहिन्छ भनेदेखि प्राधिकरण जहिले पनि तयार छ। मैले यति निवेदन गरेँ।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर भीष्म कुमार भूषाल। हामीले उहाँसँग विपद व्यवस्थापनको विषयमा केन्द्रित कुराकानी गऱ्यौँ र आजका लागि समय सकिएको छ र केही श्रोताहरूको प्रश्न राख्न नसकेकोमा क्षमा प्रार्थी पनि छौँ र न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।